दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। गोर्खा राज्य विस्तृतीकरण हुँदै जाँदा नवनेपाल निर्माण भयो। तत्पश्चात नेपालमा धेरै प्रधानमन्त्रीहरू, मुख्तियार, प्राइम मिनिस्टर र मन्त्री परिषद अध्यक्ष समेत देखा परे। तीमध्ये सन् 1846 भन्दा अगाडिका प्रधानमन्त्रीहरूमा एका दुईको मात्र कालगतिबाट निधन भयो। अधिकांश त षड्यन्त्रकारी राजनीतिको चपेटामा परेर मारिए। कोत पर्व, भण्डारखाल र अलौ पर्व जस्ता सङ्गीन घटनाबाट शक्तिशाली भई जङ्गबहादुरले जहानिया राणा शासन प्रारम्भ गरे। सन् 1846 देखि 1951 सम्म 10 जना राणा प्रधानमन्त्रीहरूले नेपालमा शासन गरे। त्यसमा सर्वाधिक महत्त्वपूर्ण मानिएको समय सन् 1901 देखि 1929 बीचको थियो। त्यस समय श्री तीन महाराज चन्द्र शमशेरले रजगज गरे। यसै समयमा पहिलो पटक राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा केही क्षेत्रमा नेपालको मौलिक पहिचान बन्यो। यस आलेखमा यिनै प्रसङ्गहरूबारे हामीले चर्चा गर्नेछौँ। राणा प्राइम मिनिस्टरहरूले आफूलाई प्रधानमन्त्री भन्न रुचाएनन्, श्री तीन महाराज भन्थे। जहानिया राणा शासनमा सबैभन्दा लामो समय श्री तीन महाराज बन्ने व्यक्ति चन्द्र शमशेर नै हुन्। शरीरका कारण फिस्टे भनिएका चन्द्र शमशेर नेपालको शक्तिशाली प्राइम मिनिस्टर बन्न पुगे। आफ्नै दाजु देव शमशेरलाई 114 दिनपछि बर्खास्त गरी उनी शासन सत्तामा आएका थिए। राणा शासकलाई नै बर्खास्त गर्ने पहिलो राणा शासक पनि चन्द्र शमशेर नै हुन्। हुन त रणदीप सिंह पनि आफ्नै भतिजाहरूबाट मारिएका थिए। सत्ताबाट निष्कासित हुने र चार भन्ज्याङ काटिने पहिलो राणा प्रधानमन्त्री चाहिँ देव शमशेर नै हुन्। पछि प्रधानमन्त्री भएका जुद्ध शमशेरले राज्य त्याग गरेका थिए भने पद्म शमशेरले राजीनामा दिएका थिए। राणा प्रधानमन्त्रीहरूमा पहिलो पटक मेट्रिक पास गर्ने चन्द्र शमशेर नै हुन्। कलकत्ता विश्वविद्यालयका उनका शिक्षकहरूले नै उनको विलक्षण प्रतिभाको प्रशंसा समेत गरेका थिए। अङ्ग्रेजका दूत एवं पदाधिकारीसँग दो भाषे नराखी कुरा गर्ने पहिलो प्रधानमन्त्री उनै हुन्। उनको अङ्ग्रेजी बोलीचालीको प्रशंसा तत्कालीन भारतका भाइसराय लर्ड कर्जनले गरेका थिए। शिक्षाप्रतिको उनको लगावकै कारण नेपालको पहिलो महाविद्यालय त्रिचन्द्र कलेज स्थापना भएको थियो। उनकै पालामा नेपाली भाषामा लेखिएका विभिन्न विधाका पुस्तक छपाउन उचित प्रबन्ध गर्ने हेतुले गोर्खा भाषा प्रकाशनी समितिको स्थापना पनि भएको थियो। श्री तीन चन्द्र शमशेरले 4 जना नेपालीलाई आयुर्वेद पढ्न छात्रवृत्ति दिई पहिलो पटक भारत पठाएका थिए। उनकै पालामा नेपालबाट 8 जना विद्यार्थी विभिन्न प्राविधिक विषयमा पढ्न जापान गएका थिए। हुन त नेपाली विद्यार्थीलाई जापान अध्ययन गर्न पठाउने सोच देव शमशेरको थियो, जुन उनको कार्यकालमा पुरा भएन। जापान पढेर आएका तिनै विद्यार्थीहरूले सिंहदरबार तथा चुरेको सुरुङ निर्माणमा ठूलो भूमिका खेलेका थिए। हेटौँडा नजिकको चुरे पहाड खोपेर सन् 1904 मा सुरुङ मार्ग बनाइएको थियो। यो सुरुङ मार्ग नेपालको मात्र नभएर दक्षिण एसियाकै पहिलो थियो। चन्द्र शमशेरकै कार्यकालमा सबैभन्दा पहिले जापानी पदयात्री इकाई कावागुची नेपाल भ्रमणमा आएका थिए। उनले चन्द्र शमशेरलाई राज्य सञ्चालनमा सल्लाह पनि दिएका थिए। यी जापानीले चन्द्र शमशेरलाई पठाएको अङ्ग्रेजी पत्रको प्रतिलिपि नेपालका केही रोचक ऐतिहासिक प्रसङ्गमा संलग्न गरिएको समेत छ। रक्सोलदेखि अम्लेखगञ्जसम्म रेल सेवा, ढोरसिङ चिसापानी चन्द्रागिरीसम्मको रोपवे तथा फर्पिङबाट बिजुली उत्पादन जस्ता कार्य पनि उनकै राज्यकालमा भयो। यी कार्य भारत स्थित अङ्ग्रेज सरकारको प्राविधिक सहयोगमा भएका थिए। नेपालमा 1968 सालमा पहिलो पटक फर्पिङमा बिजुली उत्पादन गरिएको थियो। त्यसको नाम चन्द्र ज्योति राखिएको थियो। सप्तरीमा नेपालकै पहिलो नहर चन्द्र नहर बनेको थियो। नेपालमा टेलिफोन सेवा सुरु गर्ने उनै हुन्। उनले वीरगञ्जदेखि काठमाडौँसम्म टेलिफोनको व्यवस्था गरेका थिए। सञ्चार क्षेत्रमा उनको योगदान अर्को पनि छ। नेपाली हुलाक टिकट टाँस गरी विदेशमा पत्र पठाउने व्यवस्थाको सुरुवात उनैले गराएका थिए। उनले त्रिचन्द्र सैनिक अस्पताल पनि स्थापना गरेका थिए। यो नेपालको पहिलो सैनिक अस्पताल हो। नेपालबाट दास प्रथा र सती प्रथा अन्त्य गरी सामाजिक रूपान्तरण गर्ने चन्द्र शमशेर नै हुन्। दास प्रथा उन्मूलन गर्दा सदर टुडीखेलमा खरीको बोटबाट चन्द्र शमशेरले दिएको भाषण अहिलेसम्मकै पहिलो लामो भाषण भएको छ। 80 पृष्ठको लिखित भाषण चन्द्र शमशेर आफैले पढेर पुरा गर्न सकेका थिएनन्। अन्तिम अंश नायब बडा गुरुज्यू हेमराज पाण्डेले पढेर सुनाएका थिए। त्यसैगरी पशुपतिको दक्षिणाबाट दासहरूको ऋण मोचन गरिएको थियो। गुठीको सम्पत्ति प्रयोग गरी पहिलो पटक सामाजिक कार्य भयो।
पुण्य गर्ने उद्देश्यले दान गरेको रकम पुण्य कार्यमा नै लगाइएको पहिलो पटक हो। अन्यत्र मन्दिरको आयबाट ठूला ठूला आयोजना सञ्चालन भएका छन्। हामीले त्यतातिरबाट पनि सिक्न बाँकी नै छ। चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबार मुलुकको पहिलो र अहिलेसम्म एकमात्र विशाल प्रशासनिक भवन बनेको छ। यो दरबार पहिले चन्द्र शमशेरको निजी निवास थियो। कालान्तरमा श्री 3 महाराजको आवास बन्न पुग्यो। 2007 सालपछि सरकारी मन्त्रालयहरू यसै भवनमा छन्। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यसै भवनमा छ। त्यसबेला दक्षिण एसियाकै ठूलो भवनका रूपमा गणना गरिएको सिंहदरबारमा 1200 भन्दा बढी कोठा छन्। चन्द्र शमशेरभन्दा पहिले मिति उल्लेख गर्दा तिथि र सुदी लेख्ने प्रचलन थियो, तर उनले गते र बार लेख्ने चलन चलाए। गोर्खा सरकार भन्ने गरिएकोमा उनले नेपाल सरकार भन्ने चलन चलाए। प्रशासन र न्याय क्षेत्रको परिवर्तनमा पनि चन्द्र शमशेरले ध्यान दिएका थिए। उनकै पालामा हनुमान ढोकाबाट 4 अदालतहरू धनसार, टक्सार, इटा चपाली र कोटलिङ दिल्ली बजारमा सारियो, जसकारण त्यस स्थानको नामाकरण चारखाल अड्डा रहन पुग्यो। पछि उनले धनसार र इटा चपली खारेज गरी भारदारी अदालत गठन गरे। बिन्ती पत्र निक्सारी अड्डा र खड्ग निशाना अड्डाको स्थापना पनि उनैले गरे। नेपालमा पहिलो पटक खानी अन्वेषण र उत्खनन गर्ने खानी अड्डा खोल्ने श्रेय पनि उनैलाई गएको छ। उनले हजुरिया जर्नल जस्तो नयाँ पद सिर्जना गरी आफ्नो शासनलाई मजबुत बनाउने प्रयत्न गरेका थिए। चन्द्र शमशेरको प्रयत्न, कार्यकौशल र कूटनीतिबाट नेपाल र अङ्ग्रेजबीच सन् 1923को सन्धि हुन पुग्यो। नेपालका लागि समान हैसियतमा गरिएको पहिलो अन्तर्राष्ट्रिय सन्धि यही थियो, जसबाट नेपाल पूर्ण सार्वभौम र स्वतन्त्र मुलुक भएको अङ्ग्रेज सरकारले स्वीकार गर्यो। यस सन्धिका कारण सुगौलीको सन्धिबाट गुमेको प्रतिष्ठा नेपालले पुनः प्राप्त गर्न सक्यो। चन्द्र शमशेरकै पालामा नेपाल र फ्रान्सबीच दौत्य सम्बन्ध कायम भयो। भारत स्थित फ्रान्सका आवासीय राजदूत नै नेपालका लागि राजदूत हुने भए। अङ्ग्रेज भोट विवादमा चन्द्र शमशेरकै निर्देशनमा पहिलो पटक नेपालको सहभागितामै सङ्घर्ष समाप्त भयो। नेपालकै मध्यस्थतामा सन् 1904 को लासा सम्झौता सम्पन्न भएको थियो। यसैगरी पहिलो पटक भोट चीन सङ्घर्षको विवादमा पनि नेपालले मध्यस्थता गरी विवाद टुङ्ग्याइएको थियो। नेपाल भोट विवादमा सदैव चीनले मध्यस्थता गर्ने गरेकोमा पहिलो पटक नेपालले मध्यस्थता गरी भोट चीन विवाद मिलाएको थियो। यो घटना सन् 1911 को हो। यी दुई घटनाबाट त्यसबेला नै नेपालले अन्तर्राष्ट्रिय विवादमा सफलतापूर्वक मध्यस्थता गरेका चन्द्र शमशेरको कूटनीतिको प्रशंसा गर्नै पर्ने हुन्छ। चन्द्र शमशेरकै पालामा सम्राट जर्जले नेपालको भ्रमण गरे। यो नै विदेशी मुलुकको राष्ट्राध्यक्षले नेपाल भ्रमण गरेको पहिलो अवसर हो। हुन त सम्राट अशोकले पनि नेपाल भ्रमण गरेका थिए भन्ने भनाइ छ, तर त्यस भ्रमणका विषयमा विवाद छ। अङ्ग्रेजलाई हर तरहले प्रसन्न गराउने नीति लिने पहिलो सरकार प्रमुख पनि चन्द्र शमशेर नै हुन्। अङ्ग्रेज सरकारलाई प्रथम विश्वयुद्धको समयमा करिब 16,000 नेपाली फौज पठाएर सहयोग गरे। विदेशी स्वार्थका लागि यति ठूलो फौज परिचालित भएको यो पहिलो पटक थियो। त्यस युद्धमा उनले 1 करोड 37 लाख रुपैयाँ, त्यसबेला 33 रुपैयाँमा एक तोला सुन आउँथ्यो, त्यो बेला 1 करोड 37 लाख रुपैयाँ, 40,000 पाउन्ड अलैँची, 85,000 पाउन्ड चिया, 200 थान ज्याकेट, 12 थान ओभरकोट, थुप्रै नेपाली र तिब्बती कमलहरू, 2 लाख थान रेलको स्लिपर र 220 थान सिसौको रुख पनि सहयोग गरे। यति ठूलो नगद र जिन्सी विदेशलाई प्रदान गर्ने पहिलो प्रधानमन्त्री चन्द्र शमशेर नै हुन्। हुन त जङ्गबहादुरले पनि सन् 1857मा सिपाही विद्रोह दबाउन आफ्नै नेतृत्वमा फौज पठाएका थिए। त्यसबाट जङ्गबहादुर र नेपाल दुवैलाई विशेष लाभ भएको थियो। यही क्रम दोस्रो विश्वयुद्धमा पनि दोहोरियो। सबैभन्दा बढी विदेशी तकमा पाउने पहिलो प्रधानमन्त्री पनि चन्द्र शमशेर नै भए। उनले चीनबाट थोङलिङ पिम्बाको काङवाङ स्याङ तथा अङ्ग्रेजबाट जीसीबी, जीसीएसआई, जीसीभीओ र एफआरजीएस जस्ता पदक प्राप्त गरेका थिए। फ्रान्सबाट लिजन अफ अनर पदक पाउने चन्द्र शमशेर नै पहिलो नेपाली भए। बेलायतको विश्व प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट मानार्थ विद्यावारिधि उपाधि प्राप्त गर्ने पहिलो नेपाली पनि चन्द्र शमशेर नै हुन्। विदेशीलाई बोलाई आफ्नो गुणगान र स्तुतिगान गर्ने कृति लेखाउने कार्य पनि चन्द्र शमशेरले गरे। पत्रकार पर्सिभल ल्यान्डनले चन्द्र शमशेरको जीवनी र कार्य विषयमा नेपाल भन्ने ग्रन्थ लेखाउन लगाई प्रकाशन गरे। चन्द्र शमशेरको स्तुति गान गर्ने आन्तरिक उद्देश्यले तयार गरिएको उक्त पुस्तकले नेपालको इतिहास लेखन विधामा भने ठूलो गुण लगाएको छ। चन्द्र शमशेरकै अनुसरण गर्दै जुद्ध शमशेरले पनि इलाहाबाद विश्वविद्यालयका प्राध्यापक ईश्वरी प्रसादबाट आफ्नो जीवनगाथा गूढानुवर्णन गराई life and time of Juddha Shamsher पुस्तक छपाउन लगाएका थिए। चन्द्र शमशेरमा कुनै खास विषयका अम्बली थिएनन्। उनी अन्य श्री तीन महाराजहरू जस्तो पनि देखिएनन्। उनले धेरै श्रीमतीहरू बटुलेनन्। दुई विवाह त गरे, तर उनले पहिली श्रीमतीको देहावसान भएपछि दोस्रो विवाह गरेका हुन्। गम्भीर प्रकृतिका उनी कहिल्यै हाँसेनन्। त्यसैले भनाइ छ, चन्द्र हाँसे कि नासे। शमशेर खलकलाई ए, बी र सी गरी तीन समूहमा वर्गीकरण गर्ने पहिलो व्यक्ति पनि उनी नै थिए। यही वर्गीकरण नै कालान्तरमा राणा शासनको अवसान हुने एक प्रमुख कारण बन्न पुग्यो। यस अर्थमा राणा शासनलाई समाप्त गर्ने कदम चाल्ने पहिलो व्यक्ति पनि श्री तीन चन्द्र शमशेर नै हुन्। नेपालमा शासकहरू नै धनीमानी, वैभवशाली र अकुत सम्पत्ति कमाउने भएको ऐतिहासिक पृष्ठभूमिमा राष्ट्रबाट सबैभन्दा बढी धन लिने पनि उनै हुन्। भनिन्छ उनले आफ्ना छोराहरूलाई सुन चाँदी, हिरा जवाहरत, जग्गा जमिन बाहेक त्यसबेला नगद नै 7-7 करोड अंशमा दिएका थिए। यही कारण आज पनि चन्द्र शमशेरका सन्तति धनाढ्य छन्। उनको समयमा पहिलो पटक नेपालले अनुभव गरेका विषयको यो सूची पूर्ण छैन। नेपालको इतिहासमा उल्लेख्य पात्र हुन् चन्द्र शमशेर। नेपालको शान, मान, सम्मान विदेशमा पनि पुग्यो। सन् 1923 को सन्धिले नेपालको अन्तर्राष्ट्रिय छवि उच्च बन्यो। एउटा स्वतन्त्र मुलुकको रूपमा पुनः स्थापित हुन पुग्यो। शिक्षा, सञ्चार तथा यातायातका क्षेत्रमा क्रान्तिकारी परिवर्तन भए। संक्षेपमा नेपाल पहिलो पटक धेरै कुराको साक्षी बन्यो। तर उनले सबै राम्रा कार्य मात्र गरेका छैनन्। एकतन्त्रीय शासन टिकाउन र स्वेच्छाचारी शासन चलाई जनचेतना दबाउन गरेका कार्य किमार्थ सुपाच्य थिएनन्। राणाहरूको वर्गीकरणले त कहिल्यै पूर्ण नसकिने खाडल तयार भयो, जसको तुस आजसम्म पनि देख्न सकिन्छ। दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अरू अरू अझै राम्रो भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पर्खिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।